यो प्रदूषण नियन्त्रण गर्नको लागि त मेन भूमिका चाहिँ यहाँ नगर प्रशासनको हुन्छ अथवा नगरपालिकाको नै हुन्छ। अनि लगभग सकभर पहिलादेखि नै म यहाँ काठमाडौँ आइरहन्छु अनि अहिले यो फेरि पनि एकचोटि आएको छु। पहिलाभन्दा त निकै सुधारै भएको छ, तर पनि अहिले यहाँ पपुलेसन बढी भएको हुनाले प्रदूषण त धेरै नै छ। त्यस कारणले सकभर यो यातायातको जुन साधन छ त्यसलाई प्रायःजसो यो जुन अहिले विद्युतीय माध्यमबाट चल्ने गाडीहरू छन् त्यो चलायो भने झन् राम्रो हुन्थ्यो भनेर मेरो यही सुझाव छ।
ठुलो भूमिका सरकारको नै हुनुपर्छ हैन। सरकारको नीति कार्यक्रम हरेक प्रक्रियामा आउनु पर्यो र त्यस्तै कुरा निर्माण व्यवसायदेखि लिएर व्यक्तिगत रूपमा पनि त्यो खालको एउटा चेतना भयो भने हैन, अनि वायु प्रदूषण नियन्त्रण हुने हो। अब व्यक्तिले चाहेर यो सम्भव छैन। ठुलो कुरा राज्यको नीति तथा कार्यक्रमै हुनु पर्यो, त्यो भयो भने मात्रै बल्ल सम्भव हुन्छ।
नियन्त्रणै गर्नको लागि त सबै मान्छेहरू सचेत नै हुनुपर्ला। राज्यको भूमिका हुनुपर्छ। राज्यको भूमिका भएन भने केही हुँदैन। अब राज्यले कानुन राम्रो किसिमको कानुन बनाउनु पर्यो। सहरमा चाहिँ अब फोहोर जताततै गर्न दिनु भएन। जथाभावी गाडीहरू पनि धेरै धुवाँ चल्ने वाला गाडी पनि चलाउनु भएन। आदि आदि हुनुपर्ने हो।
र नेपाल सरकार यातायात व्यवस्था विभागको चाहिँ भूमिका हुनुपर्छ। थोत्रा गाडीहरू, विशेष गरी थोत्रा गाडी सञ्चालनको कारणबाट पनि धुवाँ धुलो वातावरण प्रदूषण भएको छ। अर्को कुरा चाहिँ नि अहिले चाहिँ नि मौसमको कारणले पनि अब भदौ असोजदेखि अहिलेसम्म पानी बर्सेकै छैन। पानी परेको भएदेखि पनि अब धुवाँ धुलो खुल्थ्यो, केही यो धुवाँ धुलो प्रदूषणबाट केही सहजता हुन्थ्यो।
सरकारले नै उचित कदम चाल्नुपर्छ। किनभने नि जस्तै अब यो अहिले अब यो पेट्रोलियम यो डिजेलबाट जति पनि यातायातहरू चलिरहेछन्, यदि यो यातायातको स्रोत साधनहरूबाट जति पनि निस्किने प्रदूषणहरूले नै जनमानसमा असर परिरहेको छ। यानि कि सबैमा चाहिँ असर परेको छ। जस्तै अब भनौँ न यो घरहरूदेखि लिएर होइन सबै धुवाँ धुलोदेखि लिएर सबै ठाउँमा चाहिँ असर परिरहेछ। यसको लागि चाहिँ राज्यले छिटोभन्दा छिटो सोचेर जस्तै अब विद्युतीय साधनहरू चाहिँ उत्पादन गर्ने हो कि, त्यस्तै अब ब्याट्रीबाट चल्नेहरू हुन्छ नि, त्यस्तोबाट त्यो चाहिँ उत्पादन गर्ने हो कि, यसको लागि चाहिँ राज्य नै जिम्मेवार भएर अगाडि बढेर यो समस्याको समाधान गर्नुपर्छ।